नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। यहाँ जसले जसलाई पनि किन्ने आँट गर्छ, मानौ पैसा हुने हो भने सब थोक मिलाउन मिल्छ। पैसा खानेहरूको भोक अनौठो छ, जति खाए पनि नअगाउने भोक, अझ भनौँ खानेहरूले अगाउन बिर्सिएका छन् यहाँ त्यस्तो भोक। पैसाको लागि जसले जसलाई जे पनि गर्न सक्ने यो समाजमा बसेर पाइला पाइलामा तिनको विरोध गरिरहने हामी कति सुरक्षित छौँ थाहा छैन, तर धेरै मान्छेहरूका लागि हामी एक बाधक भइरहेका छौँ। राज्यले आफ्नो सम्पूर्ण संयन्त्र लगाएर हरेक क्षेत्रका विकृत व्यक्ति र संस्थाहरूको पत्ता साफ गर्नुपर्ने हो नि, तर हामीलाई थाहा छ सायद उल्टो हामी नै राज्य सञ्चालकहरूको लागि टाउको दुखाइ बनिरहेका छौँ। प्रत्येक श्रृङ्खलामा कसै न कसैलाई औँला ठड्याउन पर्दा हामी खुसी छैनौँ, तर जसले औँला ठड्याउनु पर्ने हो तीमध्ये धेरै मानिसहरू खडे खडे बिक्छन्। यहाँ घरबाट निस्केको 10 मिनेटमा 10 ठाउँमा अनियमितता देखिन्छ, तर हामी जनताले एउटा डायलग कण्ठ पारेका छौँ, नेपालमा यस्तै हो, नेपालमा यस्तै हो भनेर पाइला पाइलामा घुस खुवाउन तयार हामी तपाईँ जस्ता जनता र घुस नखाई वरको फाइल पर नसार्नेहरू मिलेर यो संसारकै उत्कृष्ट देशलाई खोक्रो बनाइसकेका छन्। बिल्कुल खोक्रो। यति धेरै सम्भावना र विविधता भएको देश संसारमा कहीँ कतै छैन, तर देश सबैको साझा न हो। मौका पाउने सबैले पालै पालो क्षमता अनुसार लुट्ने न हो। 2-4 वर्षमा अकुत सम्पत्ति जोडेकाहरूलाई कसले चिन्दैनन्? हे भगवान, कुनै ठुलो चिट्ठा परे भन्दा पनि बढी सम्पत्ति केही वर्षमै जोडेर हिजोसम्म फुटपाथमा हिँड्ने रोडपति आज करोडपति कसरी हुन्छ? विडम्बना यो छ कि पैसा कमाइसकेको मान्छेले कारवाही गर्ने निकायलाई नै किनिदिन्छ। देशको मुहार फेर्छु भनेर राजनीतिमै जीवन समर्पण गर्नुभएका हिजोका मरनच्यासे फुकीढल ख्याउटे नेताज्यूहरू अब त मोटाएर अजिङ्गर जस्तो भइसक्नुभयो। खाना पुग्यो होला, लौ न सुशासन कायम गर्नुहोस्, विधिको शासन देखाउनुहोस् र घुसखोर दलाल भ्रष्टहरूलाई पत्ता साफ गर्नुहोस्। तर कतै तपाईँहरू आफैले आफैलाई कसरी पत्ता साफ गराउने भनेर त सोचिरहनु भएको छैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, अर्को एउटा विशेष श्रृङ्खला लिएर आज पनि हामी न्युज 24 टेलिभिजनमा लाइभ उपस्थित भएका छौँ। आजको कार्यक्रम विशेष छ। आजको कार्यक्रममा हामीले एउटा स्टिङ अपरेसन गरेका छौँ। हामीले एउटा संस्थालाई बारम्बार गलत गरिरहेको भनेर भनिरहेको परिप्रेक्ष्यमा त्यसलाई काहीँ कतैबाट कारवाही नभएपछि उल्टो विभिन्न कारणहरू देखाएर मिल्दैछ मिलाउँदैछ भनी धेरै मानिसहरूको भविष्यप्रति खेलवाड गरेपछि हामीले आज एउटा विशेष कदम चालेका छौँ, एउटा स्टिङ अपरेसन गरेका छौँ, जस अन्तर्गत हामीलाई 4 लाख रुपियाँ घुस खुवाउने प्रयास भएको छ। त्यो प्रयासलाई क्यामेरामा कैद गरेका छौँ। यो हामीले योजनाबद्ध तरिकाले गऱ्यौँ। हामीलाई थाहा थियो काहीँ न काहीँ कतै न कतै प्रभाव पार्न खोजिएको छ, होइन भने बन्द हुनुपर्ने संस्था किन चलिरहेको छ भनेर हामीले यो योजना बनाएका हौँ, जस अन्तर्गत हामीलाई 4 लाख घुस छुट्याइयो, जसमध्ये 2 लाख आज लिनका लागि हामीलाई अफर गरियो। त्यसको स्टिङ अपरेसन आजको कार्यक्रममा हामीले गरेका छौँ, जसलाई आजको कार्यक्रममा विशेष रूपले प्रस्तुत गर्नेछौँ र अन्य विविध विषयहरू पनि छन्। 4 लाख रुपियाँ दिनका लागि कसरी आइयो, त्यो योजना कसरी बन्यो, कसरी हामीलाई समाचार नबजाउन, न्युज रोक्न अथवा फर्दर फलोअप नगर्नको निमित्त प्रभाव पार्ने कोसिस गरियो 4 लाख रुपियाँमा। आजको कार्यक्रम त्यसबारे विशेष रूपमा प्रस्तुत हुनेछ। त्यस लगायत आजकै कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। कुहिएको चामल जस जुन बाढी पीडितहरूलाई बाँडियो भनिएको थियो, त्यो कुहिएको चामलको जिम्मेवारी कसैले पनि लिएको छैन। कुहिएको चामल दियो कसले? आज यसबारेको सानो फलोअप हाम्रो कार्यक्रममा छ। त्यसै गरी यहाँहरूले केही समय अगाडि थाहा पाउनुभयो होला, एकजना व्यक्ति जसले आफ्ना बुबालाई कलेजो दान गरेर, एउटी छोरी जसले आफ्नो बुबाको कलेजोमा समस्या पर्दा आफ्नो बुवालाई कलेजो दिएकी थिइन्, तिनको परिवारमा अर्को विपत्ति आएको छ। आमाको पनि मृगौला, दुईटै मृगौला काम नगर्ने भएको छ। यस्तो अवस्थामा बसेको परिवारलाई के गर्न सकिन्छ भनेर आज हामीले एउटा विशेष रिपोर्ट बनाएका छौँ। त्यसका अलावा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एउटा भिडियो भाइरल भएको छ, यहाँहरू हेर्नुभयो होला। एकजना विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएका मान्छेहरूलाई इडियट्स भनेर गाली गर्दै गर्दै चिच्याउँदै चिच्याउँदै फेसबुक लाइभ गरिरहेका थिए र भनिरहेका थिए मसँग पैसा ल्याउन खोजियो, मैले बाढी पीडितका लागि ल्याएको सामानमा पैसा लिन खोजियो भनेर फेसबुकमा त्यो भिडियो हालेपछि भाइरल भएको भिडियोबारे हामीलाई धेरैले प्रश्न गर्नुभएको छ। हामीले आज त्यसको फलोअप गर्ने कोसिस गरेका छौँ र अन्य विविध विषय छ। आजकै कार्यक्रममा हामी थप जानकारी दिनेछौँ, हामी बाढी पीडितका लागि के गर्दैछौँ र हामीलाई कसरी पैसा पठाउन सकिन्छ भन्ने बारेको जानकारी पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। हामी यसबारे सम्पूर्ण जानकारी आजको कार्यक्रममा दिनेछौँ। आजको पहिलो विषय, नियम कानुनको धज्जी उडाउने नै हो भने यो छुट सबैलाई दिनु पर्यो र राज्यले नै भनिदिनु पर्यो कि यो देशमा जसको शक्ति उसकै भक्ति चल्छ, होइन भने गल्ती गर्नेले सजाय किन पाउँदैन। गत केही श्रृङ्खलादेखि हामीले एलसीसीआई नेपाल प्रालीद्वारा सञ्चालित कलेज र इन्स्टिट्युटहरू यो यो कारणले बन्द हुनुपर्छ भनेर सम्पूर्ण प्रमाणहरू दिँदै न्वारनदेखिको बल निकालेर भनिरहेका छौँ। तर कारवाही गर्नु भन्ने चिठी पाएर पनि प्रशासनले कारवाही नगरेपछि हामीले एउटा विशेष कदम चाल्यौँ। राज्यका केही अङ्गहरू शिथिल होलान्, हामी त छैनौँ नि, बन्द हुनुपर्ने यो संस्थामा तालचा लाउने हिम्मत छैन होला अथवा यो सञ्चालकहरूले तपाईँहरूमध्ये कसैलाई प्रभावमा पारे होलान्, यो बाहेक हामीले अरू अनुमान लगाउन सकेनौँ र तपाईँहरूको काम सजिलो पारिदिने निर्णय आज हामीले गरेका छौँ। हामीलाई शङ्का लाग्यो कि एलसीसीआई नेपाल पैसा र पहुँच दुवै लगाएर तलदेखि माथिसम्मकालाई किन्ने सामर्थ्य राख्दछ। हामीले पनि एउटा नाटक गर्यौँ र भन्यौँ हामी तपाईँहरूको न्युजको फलोअप गर्न बन्द गरिदिन्छौँ, कति पैसा दिनुहुन्छ? हाम्रो अनुमान सही निक्लियो। हाम्रो प्रस्ताव सुन्ने बित्तिकै एलसीसीआई नेपालका पदाधिकारीको हड्डी हाँस्यो र हामीलाई किन्न उनी तयार भए। हाम्रो मूल्य 4 लाख राखियो र हामीले सुरु गर्यौँ स्टिङ अपरेसन। प्रस्तुत गर्दैछौँ एलसीसीआई नेपालका पदाधिकारी र हामी बीच भएको यो एक्सक्लुसिभ रिपोर्ट।
शिक्षा मन्त्रालयले खारेज गरिसकेको एलसीसीआई नेपाल नामको संस्थालाई कारबाहीको प्रक्रिया सुरु भएको 4 महिना बितिसक्दा पनि अझैसम्म कारबाही भएको छैन। शिक्षा मन्त्रालयबाट अनुमति लिएको भन्दा फरक विषयमा पठन पाठन र अन्य कलेज तथा संस्थाहरूलाई सम्बन्धन दिएर विश्वविद्यालय बन्न खोजेको भन्दै शिक्षा मन्त्रालयले 2073 चैत्र 22 गते मन्त्रीस्तरीय बैठकबाट खारेज गरेको थियो। यही बैठकको निर्णय अनुसार शिक्षा मन्त्रालयले एलसीसीआई नेपाललाई कारबाही गर्न भनी गृह मन्त्रालयमा चैत्र 28 गते पत्र पठाएको छ। यस्तै गृहले पुनः कुन कानुन अनुसार कारबाही प्रक्रिया अघि बढाउने भनी शिक्षा मन्त्रालयलाई 2074 जेठ 7 गते पत्र मार्फत सोधेको थियो। शिक्षा मन्त्रालयले ठगी मुद्दामा कारबाही गर्न भनेपछि गृहले प्रहरी प्रधान कार्यालयमा 2074 असार 9 गते पत्र पठाएको शिक्षा मन्त्रालयले जनाएको छ।
यो संस्थाको सन्दर्भमा नेपाल सरकारले शिक्षा मन्त्रालयले निर्णय गरेर ठगीमा कारवाही गर्न गृह मन्त्रालयले लेखिसकेको छ। गृह मन्त्रालय कारवाही भइरहेको होला र त्यसपछि मात्र होइन, त्यसपछि पनि यस्ता सूचनाहरू देखेर नेपाल सरकारले यो असार 22 गते फेरि निर्णय गरेको छ। फेरि निर्णय गरेर यस्ता विद्यार्थी अभिभावकलाई ठगिन नदिन पनि अपिल गरेको छ, नठगिन पनि अपिल गरेको छ। सँगसँगै फेरि यो विषयलाई पुनः गृह मन्त्रालयमा ध्यानाकर्षण गराइएको छ।
यसरी हामीले एलसीसीआई गलत भएको प्रमाण निरन्तर देखाइरहँदा पनि एलसीसीआईले आफ्नो गल्ती ढाकछोप गर्न अनेक हत्कण्ड चलाइरह्यो। कतिसम्म भने उसले हामीलाई लाखौं रुपियाँ घुस खुवाएर विषय नै रोक्ने कुचेष्टा समेत गर्यो। एलसीसीआईका पदाधिकारीहरू हाम्रो सम्पर्कमा आउन खोजिरहेका छन् भनी हामीलाई सन्देश प्राप्त भएपछि हाम्रो टिमले उनीहरूलाई सम्पर्क गर्यो।
यो हाम्रो योजना अन्तर्गत हो, भोलि यो भिडियोलाई कसैले मिसयुज नगरोस्।
हजुर
नमस्ते नमस्ते,
नमस्ते।
म न्युज 24 टिभीबाट सर दीपक बोहरा बोले।
हजुर
आराम हुनुहुन्छ?
आरामै छ दिपकजी।
हजुर
एकपल्ट हामीलाई पनि भेट्ने चान्स दिनुहोस् हगि, एकपल्ट भेटौँ हगि।
हुन्छ, आउनुहोस् न, यो लाजिमपाटतिर अथवा बालुवाटारतिर कतै रेस्टुरेन्टतिर बसौँ न।
अहिले
हामीलाई विभिन्न माध्यमबाट दबावहरू आउन थालेपछि हामीले एउटा योजना बनायौँ। एलसीसीआईको नियति जाँच गर्न हामीले उनलाई प्रलोभनमा पार्ने निर्णय गर्यौँ। हामीलाई विश्वास थियो यदि एलसीसीआई सही भएको भए हामीसँग डटेर सामना गर्थ्यो र कुनै प्रलोभनमा पार्न खोज्दैन थियो। हामीले थोरै संकेत दिन साथ ऊ हामीलाई पैसा खुवाउन तयार भयो।
विभिन्न रिपोर्टिङहरू गरिसकेपछि हामीले के थाहा पाइरहेका छौँ भने एलसीसीआई नेपाल केही गरी मिलाउने अथवा कहीँ कतै केही पैसा दिएर हुन्छ अथवा कसैलाई प्रभावित पारेर यो केसलाई मिलाउने धुनमा लागेको कता कता हामीलाई जानकारी आएको हुनाले हामी एउटा प्लानिङ गर्दैछौँ, त्यस कारणले यसको कुनै भ्रम नरहोस् भनेर यो भिडियो रेकर्डिङ गर्दैछौँ।
एउटा रेस्टुरेन्टमा भएको भेटपछि एलसीसीआईका पदाधिकारीले हामीलाई 2 लाख अहिले र 2 लाख पछि दिने प्रतिबद्धता जनाए अनि पैसा सहित भेट्ने प्लान बन्यो र भेट्ने ठाउँमा हामीले क्यामेरा जडान गर्यौं। हामीले क्यामेरा जडान गरेको केही मिनेटमै पैसाको जोडजाम गरी ती व्यक्ति उक्त रेस्टुरेन्टमा आए र यो हेर्नुहोस् उनीसँगको संवाद।
अरू केही होइन, सरहरूले सबै बुझिसक्नु भएको छ। त्यो विद्यार्थीहरूलाई कसरी पार लगाउने, किनभने विद्यार्थीहरूको भविष्यको कुरा हो। पैसा त फर्काउला अरे, उनीहरूको टाइम त फर्किँदैन, उमेर त फर्किँदैन है।
फर्किँदैन हो, हो
त्यसले गर्दा मेरो चाहिँ एकदम हम्बल रिक्वेस्ट छ, यहाँहरूको चाहिँ अलिकति राम्रै एक्सेस हुन्छ, तपाईँहरूको राम्रै नेटवर्क हुन्छ, मिडिया पर्सनको तपाईँहरूको राम्रो स्ट्रेन्थ छ। यसलाई अलिकति पार लगाउनुको लागि मूल रूपमा
उनीसँगको संवादमा उनले एलसीसीआई सञ्चालन गर्न मन्त्रालयका विशिष्ट कर्मचारी र मन्त्रीसँग समेत कुरा मिलिसकेको बताए।
अब हामी
कसरी मिलाउँछन् तिनीहरूले? मिलाउँछन् कसरी?
होइन, त्यो होइन होइन सर, एउटा कुरा है, त्यो सम्बन्धन भनेको चाहिँ इडिआईको कार्यक्रम हो, खारेज भएको इडिआईको यो कार्यक्रम।
के सम्बन्धन फेरि वापस दिनु पऱ्यो? सचिवले पनि फेरि मैले सोधेँ के छ कन्डिसन भन्दाखेरि भएको छैन कुरा भन्ने कुरा भइसक्यो। फेरि तपाईँले नमिलाउनु भयो भने उनीहरूसँग मिलेन भने त फेरि समस्या पर्छ।
सरले त्यसमा मलाई छोड्नुहोस् है। हामी त्यो सबै खास के हो भने त्यो प्रक्रियामा गइसकेको छ, प्रक्रिया नै पुऱ्याउने हो। त्यो कुनै लपन छप्पन त्यसमा मिलाउने होइन, त्यो प्रक्रियामै गएर प्रक्रियामै जाने भनेको सरसल्लाह भएर अगाडि बढिसक्यो। त्यति विश्वास राख्नुहोस् है सर।
केही बेरको संवादपछि उनले हामीलाई दिने भनिएको 2 लाख रुपियाँ दिए। हामीलाई पैसा दिएपछि हामीले उक्त रकम फिर्ता गर्यौं र यो स्टिङ अपरेसन भएको जानकारी गरायौं।
जान्न खोजेँ तपाईँहरूले कस्तो के गर्न आउनु भएको छ, हाम्रो स्टिङ अपरेसन छ सर, राख्नु होला पैसा।
यसरी एउटा शैक्षिक संस्था आफ्ना गल्ती लुकाउन सबैलाई प्रलोभनमा पार्न खोज्दैछ। हाम्रो उद्देश्य कुनै व्यक्ति वा संस्थाको मान मर्दन गर्नु होइन। हामी बस यति चाहन्छौँ कि कुनै पनि विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने कसैको कुनै पनि प्रयास सफल नहोस्। अब हेर्नु छ अनुमति नै खारेज भइसकेको यो शैक्षिक संस्था एलसीसीआई नेपाल अन्तर्गतका कलेजहरू कहिले बन्द हुन्छन्।
आदरणीय दर्शक महानुभावहरू, एलसीसीआई नेपालको विषयमा हामीले यहाँहरूलाई बारम्बार रिपोर्टिङ गरिसकेका छौँ। कसैले पनि यसमा कारवाही गर्ने हिम्मत नराखेपछि हामीलाई लाग्यो यो संस्थाले प्रभाव पारिरहेको छ। 4 लाखको कमिटमेन्टमा 2 लाख लिएर आएको हामीले दृश्य देखायौँ र आउनुहुने पदाधिकारीको अनुहार हामीले अहिलेलाई देखाएका छैनौँ। यस अर्थमा कि यो संस्थासँगको हाम्रो लडाइँ हो, हामी यो संस्थासँग कुराकानी गरिरहेका छौँ र जबसम्म यो संस्थाले यी विद्यार्थीहरूको भविष्यप्रति चिन्ता व्यक्त गर्दैन अथवा यी विद्यार्थीहरूका लागि के गर्न सकिन्छ भन्ने कुरा गर्न सक्दैन र विद्यार्थीहरूको पैसा फिर्ता गर्दैन र देशको कानुन मान्दैन, तबसम्म हामी यसलाई फलोअप गरिरहनेछौँ। र यदि त्यस्तो कदम नचालिएको खण्डमा हामी यो भिडियोमा जसरी अनुहार लुकाइएको थियो त्यो अनुहार लुकाइरहन बाध्य हुने छैनौँ, हामी देखाइदिनेछौँ। हामी अझै पनि तपाईँको सामाजिक प्रतिष्ठाको ख्याल राख्छौँ भन्ने कुराको जानकारी यहाँ दिइरहेका छौँ। गृह मन्त्रालयले पत्र काटिसकेको छ, प्रशासनले किन कारवाही गरेको छैन यो हाम्रो चासो हो, हाम्रो व्यक्तिगत हाम्रो आफ्नो फाइदाका लागि राखिएको चासो होइन। त्यहाँ रहेका यति धेरै कलेजहरूमा रहेका यति धेरै इन्स्टिट्युटहरूमा रहेका विद्यार्थीहरूको भविष्यलाई ध्यानमा राखेर हामीले यो स्टिङ अपरेसन सञ्चालन गरेका हौँ। र एउटा कुरा जानकारी पनि गराउन चाहन्छु यसै मार्फत सबैलाई, कसैले पनि काहीँ पनि हामीलाई किन्ने कोसिस नगर्नुहोला। कुनै मूल्यमा पनि किन्न नसकिने माया हामीलाई हाम्रा दर्शक महानुभावहरूले दिनुभएको छ। कुनै मूल्यमा कसैले किन्न नसकिने माया विश्वास हामीलाई हाम्रा लाखौँ लाख दर्शकहरूले प्रदान गर्नुभएको छ। त्यही मायाबाट हौसला पाएर हामी निर्भीक र निडर भएर अन्यायको विरुद्ध कुरा गरिरहन्छौँ। यसै गरी नै कुनै त्यस्तो मूल्य नतोक्नुहोला कहिले कहीँ पनि, र यो चेष्टा कसैले कहिले पनि नगर्नुहोला, सम्भव छैन, it is impossible. यो जानकारी हामी यहाँहरूलाई गराउन चाहन्छौँ र आवश्यक परेमा अन्यथा फलोअप यसबारेमा हामी पक्कै पनि गर्नेछौँ। यतिखेर स्काइपमा कोही आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर भन्नुहोस्, को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर, म सुनिरहेको छु, बोल्नुहोस्, तपाईँलाई हामी देखिरहेका छौँ, भन्नुहोस् को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ?
म हाल इराकबाट सुधार।
हजुर भन्नुहोस्, तपाईँ समस्यामा हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई, के भन्नुहोस्, आफ्नो समस्या बताउनुहोस्। सुनिरहनु भएको छ मलाई?
समस्या भनेको
हजुर भन्नुहोस्, तपाईँ सानो स्वरमा केही समस्यामा हुनुहुन्छ? हजुर भन्नुहोस्।
बिरामी छु म,
हजुर,
अनि नेपाल फर्किन खोजेको 4 महिना भइसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन। केही सल्लाह पाउँछु कि भनेर
लुकेर कुरा गरिरहनु भएको छ, काहीँ लुकेर तपाईँ कुरा गरिरहनु भएको छ, समस्या बताउनुहोस्, अलि बुझ्ने गरी बताउनु होला, अलि सानो आवाजले बोल्नुहोस्, नरुनुहोस्, एकचोटि बताउनुहोस् त हामीलाई के समस्यामा हुनुहुन्छ तपाईँ?
लुकेर भन्नाले म सुत्ने रुममा हो,
हजुर, के भयो, के भइरह्यो तपाईँलाई, के भयो भन्नुहोस् त इराकमा?
फोनमा बोलेको थाहा पायो भने मेरो प्रब्लम भनेको किडनीमा पत्थरी रहेछ, अनि त्योभन्दा पनि ठुलो प्रब्लम यो घुँडा, यो जोर्नी दुख्छ कि सर,
हजुर
जोर्नी दुख्छ, कहिले निदा रातभरि निदाउनै सक्दिनँ जोर्नी दुखेर। 4 महिना भइसक्यो म नेपाल फर्किन खोजेको। खास गरी भन्नुपर्दा सुधा म्याम हुनुहुन्छ नि, उहाँसँग मैले कुरा राखेको थिएँ,
हजुर हजुर,
कोसिस त गर्नुभएको छ उहाँहरूले पनि, अनि घरबाट फ्यामिलीले पनि गर्नुभएको छ, तर 4 महिना भइसक्यो अझैसम्म फर्किन सकेको छैन। त्यसैले
कसरी त्यहाँ पुग्नुभयो? कसैले तपाईँलाई झुक्याएर छक्क्याएर त्यहाँ लग्यो?
एजेन्टहरूको काम त अलिअलि झुक्याउने त नहो नै, र पनि खासै झुक्याएको त होइन,
तपाईँलाई के यातना दिइन्छ त्यहाँ? तपाईँलाई कुटपिट गर्ने, कुनै यातना दिने त्यस्तो हुन्छ
जानेर बुझेर यहाँ त्यस्तो छैन सर, त्यस्तो बिरामी हुँदा काम गर्न सकेन भने चाहिँ
भन्नुभएको छैन? बिरामी छु, म काम गर्न सक्दिनँ, मलाई काम नहराऊ भन्नुभएको छ?
काम
तपाईँको जो घर मालिक हुनुहुन्छ उहाँलाई भन्नुभएको छ?
भनेको काम नगरेको भए त्यस्तो भन्दाखेरि लतार्छ, काम गर्न सकेन भने लतार्न सक्दिनँ भने लतार्न आउँछ सुतेको ठाउँमै।
हजुर, लतार्न भनेको सुतेकै ठाउँबाट लछार पछार गर्छ? तपाईँलाई हामीले अहिले भर्खरै तपाईँको स्काइपमा हामीले तपाईँको नम्बर, हाम्रो नम्बर पठाएका छौँ। तपाईँ मुस्किलमा हुनुहुन्छ थाहा छ, त्यो नम्बरमा तपाईँलाई हामी फेरि सम्पर्क गर्नेछौँ। दर्शक महानुभावहरू, यति धेरै पीडाहरू छन् यहाँ। देशमा काम गरेर खाने अवस्था नभएपछि विदेशमा काम गर्न बाध्य छन्, विशेष गरेर महिलाहरू जो बिरामी। अहिले भर्खरै उहाँले बताउनु भयो, उहाँको नाम मैले सोध्न भ्याइनँ, तर हामी उहाँसँग सम्पर्क गर्नेछौँ। उहाँले बताउनु भएअनुसार उहाँ किडनीको बिरामी हुनुहुन्छ र घुँडाको पनि उहाँलाई रोग छ, आउन सक्नुभएको छैन, आउन दिइँदैन। यति धेरै पीडाहरू छ। केही समस्याहरू मात्र हुन् यी जो टेलिभिजनको पर्दामा देखिन्छन्, अथवा केही मानिसहरू मात्र जो बोल्न सक्दछन्, जसलाई इन्टरनेट चलाउन आउँछ, भाइबरमा आफ्नो मेसेज पठाउन आउँछ। धेरै नेपाली दाजुभाइ, विशेष गरेर दिदीबहिनीहरू, चेलीबेटीहरू बेचिन बाध्य भएका छन्, घरेलु हिंसाको शिकार भएर बसेका छन्। राज्य यति धेरै कमजोर हुँदा यसका नागरिकहरू दिन प्रतिदिन आँसु बगाउन बाध्य भएका छन्। नागरिकको यति ठुलो रोदन, यति ठुलो क्रन्दन, यति धेरै आँसुको भल बग्दा पनि केही गर्न नसक्ने त्यस्तो श्रम मन्त्रालय खोलेको किन होला? तालचा किन नलाइदिएको होला? अथवा यो श्रम मन्त्रालय भन्ने एउटा मन्त्रालय नै बन्द गरिदिएर, खारेजै गरिदिएर कहिले पनि खोल्न नपाउने बनाइ किन नबनाइदिएको होला? जब गर्न केही सकिँदैन, आफ्ना नागरिकको आँसु पुस्न सकिन्न, आफ्ना नागरिकको रक्षा गर्न सकिँदैन, आफ्ना नागरिकलाई माया गर्न सकिँदैन, बाबुआमाले आफ्ना सन्तानलाई छातीमा च्यापे जस्तो आफ्ना जनताको माया गर्न सकिन्न भने त्यस्ता जाबो राजनीति किन गर्नुहोला? प्रश्न मेरो श्रम मन्त्रीज्यूलाई। तपाईँलाई टेलिभिजन हेर्ने समय छैन होला, तर खोजेर भए पनि चिन्नुहुने महानुभावले श्रम मन्त्रीलाई चिन्ने जो कोही एकजना न एकजनाले त यो कार्यक्रम हेर्नुभएको छ होला नि। प्लिज बिन्ती गर्छु, यो दृश्य, यो कार्यक्रम श्रम मन्त्रीज्यूलाई अगाडि टेबलमा राखेर देखाइदिनु होला र प्रतिक्रिया लिनुहोला।
हामी पक्कै पनि तपाईँसँग कुनै दिन भेट्नेछौँ र यी नेपालीहरूको आँसु तपाईँलाई सोध्नेछौँ। यी आँसुले तपाईँलाई कसरी चयनले बस्न देला? भर्खरै मन्त्री बन्नुभएको होला तपाईँ, तर राजनीति गरेको त धेरै भयो नि। जनतालाई सुख दिन्छु, जनतालाई आराम गराउँछु, जनतालाई शान्ति दिन्छु, देशको विकास गर्छु, उन्नति गर्छु, प्रगति गर्छु भनेर विभिन्न परिवर्तन गरी विभिन्न कालखण्डमा योगदान दिएका, जीवन समर्पण गरेका भनेका, जेल नेल पुगेका आदरणीय नेताज्यूहरू, तपाईँले दिनुभएको परिवर्तन एउटा झलक, तपाईँले हामीलाई प्रदान गर्नुभएको परिवर्तनको एउटा झलक हेरिदिनु होला र समाधान गर्ने कोसिस गर्नुहोला। अब आजको अर्को विषय, गत साता आएको बाढीबाट प्रभावितहरूलाई राहत वितरण गर्ने क्रममा सप्तरीमा सडेको चामल वितरण भएको पाइयो। हामीले त्यो चामल कसले वितरण गरेको हो भनी खोज्ने प्रयास गर्यौं। चामल वितरण गर्ने संस्थाहरू र स्थानीय प्रशासनले सडेको चामल वितरणमा आफ्नो कुनै दोष नभएको भन्दै पत्रकार सम्मेलन गरिरहे। तर अन्तत सडेको चामल कसरी कसले पठायो, यो फलोअप रिपोर्ट हेर्नुहोस्।
तराईमा गएको बाढीको रिपोर्टिङ गर्न हाम्रो टिम सप्तरी पुगेपछि बाढी पीडितका लागि राहत स्वरूप बाँडिएको चामल कुहिएको भेटाएका थियौँ।
पानी परेको होइन, एकदम जसै दियो त्यसै अहिलेसम्म राखेको छु, एकदम छँदैछ, घरमा राखेको छु, घरमा।
अर्को बोरी पनि छ यस्तै, ल मलाई अर्को बोरी पनि देखाउनुहोस्। दर्शकहरू, हामी यहाँ देखिरहेको छौँ यो चामल जुन उद्धारका लागि दिइयो भनिएको चामल तपाईँ हेर्न सक्नुहुन्छ। यो गनाउँछ पनि। अब यो रातका लागि आएको चामलको यो स्थिति देखिएको छ।
सडेको उक्त चामल पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल ट्रस्टबाट सिरिजको फुल नामक संस्था र स्थानीय प्रशासनले बाँडेको भन्ने समाचार आएपछि हामीले सप्तरीका प्रमुख जिल्लाधिकारी भागीरथ पाण्डेसँग कुरा गरेका थियौँ। उनले प्रशासनले बाँडेको चामल गुणस्तरहीन नभएको दावी गर्दै समाचारहरू भ्रामक भएको बताएका थिए।
वास्तवमा यो चाहिँ एकदम राम्रो चामल मात्रै वितरण गरिरहेको हो। कुनै संस्थाले वितरण गर्यो भनेको चामल पनि एकदम राम्रो स्वस्थकर चामल हो। तर एकजना व्यक्तिले त्यो बदनाम गर्ने हिसाबमा चाहिँ कोहीको चामल कताबाट लगेर देखाएको भन्ने हामीलाई जानकारी प्राप्त हो। त्यही अनुसार हामीले अनुसन्धान गर्ने गऱ्यौँ।
सडेको चामल वितरण प्रकरणमा जिल्ला प्रशासन कार्यालयले प्रेस विज्ञप्ति समेत जारी गरेको थियो। यसपछि चामल दिएको आरोप लागेका पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई पनि हामीले सम्पर्क गर्यौं। उनले आफ्नो ट्रस्टबाट केही थान त्रिपाल मात्रै दिएको तर चामल आफूले नबाँडेको बताए।
अनि मैले 5वटा पालहरू चाहिँ त्यहाँ मैले पठाइदिएको हो। त्यो पाल बाहेक अरू केही पनि दिएको छैन बाबु।
हजुर
यस विषयमा नेपाल रेडक्रस सोसाइटी सप्तरीका सभापति जोगेन्द्र भगतले आफूहरूले चामल जस्तो आयो त्यस्तै चामल वितरण गरेको बताए।
भिजेको चामल दिएको छ भने 10-20 बोरा, त त्यसमा कुन अपराध गरेको छ डिडिआरसीले?
तर गन्हाउने थियो नि, त्यो गन्हाइरहेको थियो नि।
गनाएको थिएन, त्यो म दावाको साथ भन्छु, त्यो निहु बनाएको छ एकदम केही मान्छेले।
साथै चामल वितरण गरेको भनिएको मुख्य संस्था सिरिजको फुल नामको संस्थाले समेत पत्रकार सम्मेलन नै गरेर आफूहरूले बाँडेको चामल नकुहिएको दावी गरेको छ।
त्यस्तो नक्कली काम पनि गरेका थिएनौँ। हामीले बकाइदा बिल भाउचर गरेर तुरुन्त उठाएर तुरुन्तका तुरुन्त हामी कसैको घरमा लगेर स्टोर नगरिकन यहाँ लिएर आएर जिल्ला प्रमुख अधिकारीज्यूलाई र रेडका सभापतिज्यूलाई चाहिँ हस्तान्तरण गऱ्यौँ।
सडेको चामलका विषयमा कसैले पनि जिम्मेवार लिन नमानेपछि हामीले यस विषयमा थप अनुसन्धान गर्यौं। आखिर त्यो चामल कसले वितरण गर्यो त? अन्तत चामल वितरण प्रक्रियामा रुक्माङ्गद कटुवाल ट्रस्टले सहयोग गरेको र सिरिजको फुलले हनुमान खाद्य उद्योग सप्तरीबाट चामल खरिद गरेको यो बिल प्राप्त भएको छ।
आदरणीय दर्शक महानुभावहरू, हामी यहाँसम्म आइपुगेका छौँ। शिरीषको फुल नामक संस्थाले चामल खरिद गरेको हो। शिरीषको फुल नामक संस्थालाई रुक्माङ्गद कटुवाल फाउन्डेसनले पैसा दिएको हो, पैसा दिएको र यो संस्थाले किनेको हामीले जुन रसिद यहाँहरूलाई देखायौँ, यो फलोअप यहाँसम्म आइपुगेको छ। यसलाई अगाडि लिएर जानेछौँ हामी, यसको लागि यहाँहरूले प्रतीक्षा गर्नुपर्नेछ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर एउटा टेलिफोन कलमा कोही आउनुभएको जानकारी आएको छ, उहाँसँग कुराकानी गर्नेछौँ र त्यसपछि अन्य विषयमा लाग्छौँ। प्रकाश आचार्यजी सप्तरीबाट आउनुभयो जस्तो लागिरहेको छ। प्रकाशजी नमस्ते, स्वागत छ तपाईँलाई। प्रकाशजी सुन्दै हुनुहुन्छ? प्रकाशजी नमस्ते, स्वागत छ, सुनिरहनु भएको छ हामीलाई? प्रकाशजीसँगको टेलिफोन सम्पर्क स्थापित हुन सकेको छैन। यही बिचमा स्काइपमा कोही आउनुभएको जानकारी भन्ने मलाई प्राप्त भएको छ। म स्काइपमा आउनुहुने दर्शकलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार।
हेलो दाइ नमस्ते, म दुबईदेखि गणेश ओली बोलिरहेको छु।
हजुर, त्यो माइक अलि पर राखेर बोल्नुहोस्, तपाईँको आवाज बुझिएन, अलि पर राख्नुहोस्, नजिक, मुख नजिकै भयो, धेरै नजिक भयो, अलि पर राखेर बोल्नुहोस्।
हेलो।
हजुर भन्नुहोस्।
हजुर दाइ, म दुबईदेखि गणेश ओली बोल्दैछु दाइ, नमस्ते।
नमस्ते, आफ्नो सिधा कुरा राख्नु होला।
हजुर दाइ, मैले मेरो सिधा कुरा के छ भने चाहिँ यो जो अहिले तराईमा बाढी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई उद्धार गर्न जानुभएको धुर्मुसज्यूलाई धेरै आरोपहरू लागेको छ धेरै मिडियाहरूले।
हजुर हजुर,
अनि त्यसरी किन आरोपहरू लगाइन्छ? उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्नलाई जहिले पनि आरोप लगाइन्छ र उहाँले एकदमै उद्धार गर्नुभएको छ र उहाँको एकदमै यस्तो न्युजहरूमा नराम्रो नराम्रो काम आएर कुराहरू आइरहेको छ, यस्तो यस्तो भयो, उद्धार गर्न गएको, यस्तो गर्यो उस्तो गर्यो भन्ने। अनि के अरे यो धुर्मुस सुन्तली फाउन्टेन थियो, उसमा पैसा खायो भन्ने आरोपहरू धेरै लगाइएको छ। किन यसरी आरोप लागेको होला भन्ने चाहन्छु। सिधा कुरा मेरो यही हो।
हस्, धेरै धेरै धन्यवाद। अब यसमा भन्नुपर्ने खासै कुरा केही पनि छैन, किनभने हामीलाई थाहै छ ध्रुव सुन्तली फाउन्डेसन विशेष गरेर कलाकार सीताराम कटेल, कुञ्जना घिमिरेजी उहाँहरूले प्रमाणित गरिसक्नु भएको छ र असल काम गर्ने मानिसका पछाडि मानिसहरू नलाग्ने भन्ने त कुरै भएन। समर्थन गर्ने मानिसहरूको यो हुलमा केही मानिसहरू विरोध गर्न निस्किएका होलान्, जसका तथ्यहरू जसका केही प्रमाणहरू आएका पनि छैनन् र हामीलाई लाग्दछ यस्ता मानिसहरूलाई पक्कै पनि सबैले इन्करेज गर्नुपर्छ, उहाँलाई अझ बढी प्रोत्साहन दिनुपर्दछ र तपाईँहरू जस्ता दर्शकहरू हुनुहुन्छ जसले राम्रो र नराम्रो आफ्नै छुट्याउनुहुन्छ, त्यस कारणले यसमा थप प्रतिक्रियाको जरुरत पर्दैन। यो जोडीले उदाहरण देखाइसकेका छन्, सर्वत्र तारिफ प्राप्त भइसकेको हुनाले हामी यसबारेमा थप भन्नुपर्ने कुरा केही छैन। अन्य विषयहरू हामीसँग बाँकी नै छन्। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी एयरपोर्टको भाइरल भिडियोको बारेमा कुराकानी गर्नेछौँ, जहाँ एकजना विदेशी एयरपोर्टका कर्मचारीहरूलाई चिच्याएर गाली गरिरहेका छन्, त्यसको यथार्थ जान्ने कोसिस गरेका छौँ। अब सबै चिज एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, न्युज 24 टेलिभिजनमा हामी यो कार्यक्रम प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार 8:45 बजे लाइभ प्रस्तुत गर्दछौँ। समस्याहरूको लाइभ समाधान तुरुन्तै खोज्ने उद्देश्य सहितको यो कार्यक्रममा हामी विविध विषयहरूको फलोअप गर्दछौँ। तबसम्म फलोअप गर्दछौँ जबसम्म हामी त्यसको निचोडमा पुग्दैनौँ र जबसम्म तिनलाई समाधान गर्न सकिँदैन। अब आजको अर्को विषय, केही दिन यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एकजना विदेशीले विमानस्थल कर्मचारीहरूलाई गाली गरिरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। यो भिडियो हेरेका धेरै दर्शकहरूले यसबारेको सत्य तथ्य बुझिदिन हामीलाई अनुरोध गरेका छन्। वास्तविकता बुझ्न हामीले उक्त भिडियो खिच्ने व्यक्तिबारे अनुसन्धान गर्ने प्रयास गर्यौं। तथ्य अझै पनि स्पष्ट भइसकेको भने छैन, तर धेरै दर्शकहरूको अनुरोधमा हामीले यो विषयलाई आज कार्यक्रममा प्रवेश गराएका छौँ। यो रिपोर्ट हेर्नुहोस्।
बाढी पहिरोबाट पीडित बालबालिकाहरूका लागि राहत सामग्री ल्याएको बताउने विदेशीसँग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारका कर्मचारीले घुस मागेको भन्दै ती विदेशीले त्यसको प्रतिकार स्वरूप भिडियो फेसबुकमा हालेपछि त्यो अहिले इन्टरनेटमा भाइरल भएको छ। हाम्रा धेरै दर्शकले यो भिडियो पठाई यसबारे रिपोर्टिङ गर्न आग्रह गरे। भिडियोमा भन्सारका कर्मचारीले भन्सारको पैसा मागेपछि ती विदेशीले ती कर्मचारीहरूलाई पैसा खान खोजेको आरोप लगाउँदै फेसबुकमा लाइभ गरे। त्यति मात्र होइन, फेसबुक लाइभमै ती कर्मचारीहरूलाई ती विदेशीले अश्लील शब्दमा गाली पनि गरेका छन्।
Here we go again at the customs, and these here, okay, suddenly made up 8, 8, 8. There you go, it's all right.
हामीले ती विदेशीलाई खोज्दै जाँदा उनी हाम्रो सम्पर्कमा आए। 28 वर्ष ब्रिटिस आर्मीमा काम गरेको बताउने फिलिप फ्लक नामका यी विदेशी नेपालका बाढी पीडित बालबालिकाहरूका लागि राहतको सामग्री ल्याएर आएको दावी गर्छन्। चाइल्ड एजुकेसन नेपाल युके नामक एनजिओमा कार्यरत फिलिप फ्लक नियमित जसो नेपाल आउँदा रहेछन्। उनका अनुसार विमानस्थलको भन्सारमा उनी आउँदा सधैँ यस्तै हुने गरेको कारण फेसबुकमा लाइभ गरेको बताउँछन्।
So every time what they do is they ask you for money or they hassle you.
No, they ask you for the money.
Okay.
Normally, if you freight it, which is the terminal next door, you always have to pay. Because you've got to remember, I freighted over 100 kilos of medical supplies 2 weeks ago.
Okay. Right.
And I spent 3.5 hours at the cargo place going through exactly the same.
Okay.
You've got to pay, you've got to pay, you've got to pay. This is medical equipment.
पहिले फिलिप फ्लक्ससँग उनको सामानको भन्सार शुल्क स्वरूप $200 मागिएको रहेछ। यो समयमा भन्सारमा उपसचिव मानबहादुर पौडेल र प्रकाश पौडेल ड्युटीमा थिए।
Is this the guy? This guy?
The guy with the silver hair is just one of the ones that I call them the pullers.
Okay.
They're searching the baggage tags. That one there.
This one, this guy right here?
Yeah, that's it.
This guy here?
That's it. That's it.
This is a supervisor thing?
I was told he was the supervisor.
Okay, this one. So is he also involved, this guy?
Yeah.
This is also involved?
Yeah.
Okay.
फिलिपले निकै आक्रोशित भएर गाली गरिरहँदा पनि यी कर्मचारीहरूले कुनै प्रतिक्रिया देखाएका छैनन्।
There's loads of them looking. I know it's not you. I know it's not you, all right? But it's wrong. I don't mind paying a little bit, but they have no value. It's got on the letter. There's no value. So how can you just decide $80? One guy says $200. Another guy says $80. They're just making it up as they go along.
उनीहरूले फिलिपसँग $200बाट $80 दिनसम्म आग्रह गरेका रहेछन्। विमानस्थलमा भएको यो घटनाले अन्तर्राष्ट्रिय स्तरमा नेपालको र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बदनाम भएको छ। घटनाको विषयमा विस्तृत अनुसन्धान गरी भन्सारका कर्मचारी वा विदेशी फिलिप फ्लक जो दोषी देखिए पनि कडा कारवाही हुनुपर्छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ विमानस्थल भन्सार प्रमुख नारायण प्रसाद सापकोटा। सापकोटा सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
एउटा विदेशी नागरिकले हाम्रा कर्मचारीहरूलाई these idiots भनेर एक एकजना गर्दै इडियट्स भन्दै देखाएका छन्। हाम्रा कर्मचारीहरू मुसु मुसु हाँसेका छन्, यसरी थर्काएका छन्। संसारभरि यो भिडियो भाइरल भइसकेको छ। के हो सर, को दोषी हो?
हजुर,
हाम्रा कर्मचारीहरू कोही $200 देऊ भन्छन् रे, कोही $80 देऊ भन्छन् रे, र हाम्रो प्रशासन अथवा हाम्रो यो संयन्त्रको हालत हेर्ने हो भने सिधा आँखा चिम्म गरेर यी विदेशीलाई विश्वास गर्ने लायकै छ। यथार्थ के हो सर, भएको के हो?
यसको घटनाको यथार्थता के हो भने उहाँ चाहिँ हरेक पटक चाहिँ भन्सारमा आउँदा त्यस्तै खालको व्यवहार प्रदर्शन गर्नुहुँदो रहेछ विगतबाटै।
हजुर,
सन् 2016मा चाहिँ उहाँ 10 पटक आउने र 10 पटक जाने गर्नुभएको छ। 2017मा चाहिँ उहाँ 6 पटक आउने र 6 पटक जाने गर्नुभएको छ।
त्यो त के भयो र सर, आउन जान त पाइहाल्यो नि, 20 पटक पनि आउन पाइयो।
भन्नाले उहाँले हरेक पटक त्यस्तो व्यावसायिक सामानहरू ल्याउने, कहिले 4-5 झोला चस्मा ल्याउने, कहिले चाहिँ तपाईँको टी सर्टहरू ल्याउने, कहिले ब्रान्डेड जुत्ता ल्याउने गर्नुहुँदो रहेछ।
हजुर,
त्यसपछि चाहिँ उहाँलाई भन्सारको कर्मचारीले भन्सार तिर्नुपर्छ भन्दा उहाँले भन्सारको कर्मचारीले गाली गर्ने उ गर्ने गरेर 10 दिन अगाडि मात्रै पनि तल कार्गोमा चाहिँ उहाँले चाहिँ 4565 तिर्नुपर्नेमा 4000 मात्रै तिरेर 565 कर्मचारीले तिरेको रहेछ भनेर एकजना भन्सार अधिकृतले मलाई बताए।
अनि मुसु मुसु हाँसेर उहाँको कुरा सुन्ने कि उहाँलाई कारवाही गर्ने त? यदि यस्तो खराब क्रियाकलाप गर्ने मान्छे।
हो, यही कुरा मैले यहाँ रविजीलाई यही नै स्पष्ट गर्न चाहन्छु।
हजुर
अब यसमा के भने कर्मचारीहरूले अस्ति 9:30 बजे जुन घटना त्यो भयो, उहाँहरूले मलाई भोलिपल्ट बिहान चाहिँ त्यसको ब्रिफिङ गर्नुभयो।
हजुर
अब बेलुका चाहिँ उहाँहरूलाई चाहिँ मैले भोलिपल्ट सोधेँ, उहाँले प्रतिवेदन पनि गर्नुभयो मलाई कि बेलुका यस्तो यस्तो भयो, एकजना विदेशी यो फिलिप भन्नेले चाहिँ हामीले चाहिँ उत्तम गर्नुभयो सर भन्नुभयो होइन।
हजुर
अनि त्यसपछि मैले चाहिँ उहाँको लागि हिजो नै मैले यसको लागि पत्राचार गरिसकेको छु, उहाँको लागि चाहिँ अनुसन्धानको लागि उपस्थित हुने भने उहाँलाई हामीले पत्र पनि काटेका छौँ।
हजुर हजुर
र त्यसमा कर्मचारीहरूसँग सोद्धा उहाँहरूले के भन्नुभयो भने एकजना विदेशी जबरजस्ती कराउन थालिसके पछाडि हामीले त्यहाँ चाहिँ द्वन्द्व बढाउने कुरो भएन, चारैतिर सिसी क्यामेरा छ, हामी संयमित भयौँ भन्ने खालको कुरो हाम्रो उपसचिव लगायतले बताउनु भयो ड्युटीमा भएको।
हजुर हजुर हजुर
र उहाँले जे भनिराख्नु भएको छ त्यो व्यक्ति हाम्रो कर्मचारीले त्यसलाई चाहिँ नराम्रो बोलेको भन्दा पनि उहाँ लगातार बोलिराखेको अवस्था मैले पनि भिडियो हेर्दा पाएँ।
हजुर।
र ड्युटीमा रहेको अन्य भन्सार अधिकृत र अन्य कम्प्युटरको कर्मचारीहरू लगायतको त्यहाँ जे जति कर्मचारीहरू हुनुहुन्थ्यो सबैसँग सोद्धा चाहिँ उहाँ जो विदेशी फिलिप भन्ने हुनुहुन्छ उहाँले चाहिँ अलिकता अशिष्ट ढङ्गले प्रस्तुत हुनुभयो, तर विदेशी नागरिकलाई चाहिँ झन् जिस्काउनु भन्दा उ गर्नुभन्दा बरु संयमित भएर सुन्छौँ भनेर भनेको रहेछ।
सर एउटा कुरा नि सर, मैले कुरा काटेँ समय अभावले गर्दाखेरि।
हजुर
हाम्रो भन्सार अथवा विमानस्थल भन्सारको यो इतिहास र इम्प्रेसन, हिस्ट्री एन्ड इम्प्रेसन दुइटै हेर्दाखेरि त पैसा मागिन्छ भन्ने कुरा त लगभग जगजाहेर छ।
हजुर,
धेरै जस्ता विदेशीहरूले यस्तो कम्प्लेन गरेका छन्। विभिन्न इन्टरनेसनल ब्लगिङहरूमा हेर्नुहोस्, नेपाल जाँदाखेरि एयरपोर्टमा यति राम्रो देश छ, यति राम्रा मान्छेहरू छन्, तर एयरपोर्टमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर त एकदमै छ्यापछ्याप्ती जहाँ तहीँ पनि भेटिन्छ। We don't have a good impression. त्यस्तो अवस्थामा कर्मचारीहरूले पैसा मागेरै यिनी कराएका हुन् भन्न विश्वास गर्न बाध्य मानिसहरू धेरै छन् नि सर।
हो, अब यो एउटा बनाएर हेर्ने अलग्गै कुरा हुन्छ रविजी होइन।
हजुर हजुर
जस्तो त्यहाँनिर अहिले तपाईँ आफै पनि मजा आउन हुन सक्नुहुन्छ। विगत 9 महिनादेखि त्रिवी भन्सारलाई हामीले चाहिँ अब निकै सुधार गरेका छौँ र त्यहाँ प्रविधिदेखि लिएर सम्पूर्ण हिसाबले सम्पन्न बनाएर चुहावट र जोखिमलाई हामीले धेरै न्यूनीकरण गरेका छौँ।
हजुर
अर्कोतर्फ के हुन्छ भने जुन विदेशी यात्रीहरू आउँछ उनीहरू सबैको दिमागी हालत एउटै हुँदैन।
हजुर
जुनसुकै, किनभने संसारको सबै मान्छे आउँछ त जहाजमा चढ्दा त कसैको दिमाग टेस्ट गरेर त चढाइँदैन।
हजुर
त्यसो भएको हुनाले कतिपय चाहिँ अलिकता सन्की टाइपको आउनुहुन्छ, कोही कराउने आउँछ र कर्मचारीले त्यो पनि भ्याउनु पर्ने एउटा समस्या छ।
हजुर हजुर
अनि अर्कोतर्फ के छ भने उहाँको हकमा मैले सोधि पनि सकेँ, उहाँलाई चाहिँ 200 रुपियाँ त्यो वस्तुको मूल्याङ्कन गर्न खोजेको रहेछ भन्सारको कर्मचारीले।
हजुर
र भन्सारमा के हुन्छ भने व्यक्तिले पर्सनल इफेक्ट जुन आफ्नो साथमा ल्याउनुहुन्छ त्यसमा चाहिँ समदरमा भन्सार लाग्छ। समदर अर्थात् मूल्याङ्कन जुन कायम गरिन्छ त्यसको 40% भन्सार लाग्छ।
हजुर ठिक छ सर। अब यहाँले यसको अनुसन्धान गर्छु भनिरहनु भएको परिप्रेक्ष्यमा हामी यसलाई यसो गरौँ, यसलाई फलोअप गरौँ।
त्यसो भएर कर्मचारीहरूले।
हामी बस यसमा ध्यान दिइरहेका छौँ भन्नका लागि र यहाँहरूलाई जानकारीको लागि आजको कार्यक्रममा हामीले यसलाई यो विषयलाई उठान गरेका छौँ। हाम्रा धेरै दर्शकहरूले हामीलाई नै, हाम्रो विमानस्थललाई नै, हाम्रो म्यानेजमेन्टलाई नै ब्लेम गरिरहेको परिप्रेक्ष्यमा यो कुरा हामीले उठाएका हौँ। सरसँग अर्को कार्यक्रममा पक्कै पनि फलोअप गर्नेछु। समय अभावले मैले यो कुराकानीलाई यहीँ नै बिट मार्ने अनुमति मागेँ। सर, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि, र फेरि पनि हामी यसलाई फलोअप गर्नेछौँ। अब आजको अन्तिम विषय छोटकरीमा बताइहाल्छु। गत साता आएको बाढी पहिरोबाट पीडितहरूको उद्धार, राहत र पुनर्स्थापनाका लागि धेरै सङ्घ संस्था र व्यक्तिहरू लागि परेका छन्। हाम्रा धेरै दर्शकहरूले हामीलाई पनि केही गरिदिन अनुरोध गर्नुभएको कारणले हामीले पनि मुलुकको यो विपत्तिमा पछि नहट्ने निर्णय गरेका छौँ। हामी आफै पुगेको सप्तरी जिल्लाको एक बस्तीमा घरहरू निर्माण गरिदिने निर्णयमा हामी पुगेका छौँ। पूर्ण इमान्दारिताका साथ र पूर्ण पारदर्शिताका साथ हामी हाम्रो योजना प्रस्तुत गर्नेछौँ। हामीलाई अब तपाईँहरू आफूले चाहेको रकम पठाउन सक्नुहुनेछ। कसरी, कहाँ रकम पठाउने भन्ने बारेको यो छोटो रिपोर्ट हेर्नुहोस्।
तराईको धेरै भागमा आएको बाढीको कारण डुबानमा परेका नेपालीहरूको राहत तथा पुनर्स्थापनाको लागि नेपाल सरकारसँगै विभिन्न निकायहरू लागि परेका छन्। यो बीचमा हामीले डुबान क्षेत्रबाट नै लाइभ कार्यक्रम प्रसारण गरेका थियौँ। हाम्रा धेरै दर्शकले तराईको डुबान प्रभावितको राहत तथा पुनर्स्थापनाको लागि हामीलाई विश्वास गरी हामी मार्फत सहयोग गर्न चाहनु भएको छ। उहाँहरूको चाहना अनुसार हामीले राहत व्यवस्थित रूपमा सङ्कलन गर्न न्युज 24 टेलिभिजन र जनता बैंकको सहकार्यमा न्युज 24 जनता बैंक विपत्ति राहतको सञ्चालन गरेका छौँ। 00300 20 46 074 101 यो खाता नम्बर हो। साथै विदेशबाट रकम पठाउँदा बैंकको नाम जनता बैंक लेख्नुहोस् र स्क्रिनमा देखिएको खाता नम्बर लेख्नुहोस् र स्विफ्ट कोड JBNL NPKA लेख्नुहोस्। यो खातामा देश तथा विदेशमा रहनुभएका हाम्रा धेरै दर्शकले राहत रकम पठाउनु भएको छ। हामी यो रकमबाट प्रभावित स्थानहरू मध्येको एक स्थान छनौट गरी स्थानीय प्रशासनको सहयोग र सरकारको अनुमति लिएर भूकम्प प्रतिरोधी डुबानबाट प्रभावित नहुने गरी घर निर्माण गर्ने योजना बनाइरहेका छौँ। विशेष गरेर अल्पकालीन रूपमा धेरै सङ्घ संस्था, व्यक्ति र सरकारले राहत प्रदान गरिरहेको हुँदा हामीले चाहिँ दीर्घकालीन योजनामा जोड दिएका हौँ। सङ्कलित रकमले तय गर्नेछ हामी कतिवटा घर निर्माण गर्ने जिम्मा लिनेछौँ। पैसा सहयोग गर्ने सबैको नाम कार्यक्रममा समावेश गरिनुको साथै न्युज 24 टेलिभिजनको वेबसाइटमा समेत राखिनेछ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले पठाउनु भएको एक एक पैसाको हिसाब गर्नेछौँ। हामी त्यसको अपडेट हाम्रो वेबसाइटमा दिनेछौँ, कार्यक्रममा दिनेछौँ, सबैको नाम उल्लेख हुनेछ पूर्ण पारदर्शिताका साथ, र हामी के गर्दैछौँ, कहाँ गर्दैछौँ र कति पैसा खर्च गर्दैछौँ सम्पूर्ण जानकारी तपाईँलाई दिनेछौँ। हामीलाई तपाईँले गर्नुभएको विश्वासका लागि धन्यवाद भन्दै आजको लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। यो जानकारीबाट तपाईँ हामीलाई पैसा पठाउन सक्नुहुनेछ। आजको लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।